हेलो नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ लाइभ डिस्कस युट्युब च्यानल। र मैले चाहिँ हजुरलाई भने जस्तै आज चाहिँ म मेरो ड्युटीको मैले काम गर्ने ठाउँ कफी सप देखाउने छु तपाईँहरूलाई। र भिडियोलाई मन पराउनु भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि मलाई पनि यस्तै भिडियो बनाउनलाई मनमा जोस जाँगर चलोस् है। सपोर्ट गरिदिनुहोस् हजुरहरूकै साथी भाइ दाजु अथवा जे भन्नुहुन्छ त्यही हो म है। र सुरु गरौँ अब देखाउनलाई। आज दसैँको माहौल जस्तै भएको छ यहाँ चाहिँ अहिले। तपाईँको दसैँको माहौल मैले यस कारण पनि भने किनभने आज दसैँ जस्तै भएको छ होइन। अब नेसनल डे चलेको छ साउदीमा अहिले, त्यसको नेसनल डे विक हो यो होइन। त्यो भएर चाहिँ राम्रो डेकोरेसनहरू भइरहेछ होइन। मेरो स्टोरमा पनि डेकोरेसनहरू भएछ। म चाहिँ अहिले ड्युटीमा आउँदा सबै डेकोरेसनहरू भइसकेको रहेछ होइन। यो हामीले चलाउने पिओस हो होइन, यसमा हामी पन्चिङ गर्छौँ, अर्डर लिन्छौँ। र यो हाम्रो कफी एस्प्रेसो मेसिन हो, यहाँबाट हामी कफी बनाएर सर्भिस गर्छौँ सबैलाई होइन। अनि यो माथि हेर्नुहोस् लाइटतिर पनि झिलिमिली झन्डाहरू होइन, साउदीको। स्पिकर पनि देख्नुहुन्छ तपाईँहरूले, स्पिकरमा चाहिँ कहिलेकाहीँ हामी गीत आफ्नै बजाउँछौँ। र यो मेरो सोकेस हो, जहाँ चाहिँ म बनाएर स्यान्डविचहरू तपाईँको डोनट्सहरू राख्छु होइन। अनि यो चाहिँ कफीहरू छ, यसमा चाहिँ कफीको क्यानहरू छ है। यो क्यान चाहिँ रेडिमेड हो, तपाईँको गरम पानीमा हाल्ने खाने त्यस्तो खालको छ। कफी यहाँ देख्न सक्नुहुन्छ, कफी यस्तो छ। कपहरू पनि सेलमा राखेका छौँ र डेकोरेसन बेलुनहरू फुलाएर है। यो चाहिँ तपाईँको बक्समा पनि बनाएर हामी बेच्छौँ कफी, ब्ल्याक कफी। र यता केक सेक देख्नुहुन्छ तपाईँहरू, धेरै चिजहरू छ होइन, तर महँगो छ धेरै। हामीले नर्मल स्यालेरीले एफोर्ड गर्न सकिँदैन यस्तोहरू। यहाँको मान्छेको लागि ठिकै हो, हाम्रो लागि गाह्रै छ। यस्तो छ है डेकोरेसन आजको। खासै डेकोरेसन चाहिँ भन्नुपर्दा टिभी छ एउटा है, टिभीमा चाहिँ फुटबल क्रिकेट अब जे चल्छ यहाँको त्यो देखाउँछौँ हामी। क्याफे हो, राम्रो छ, बसेर जे होस् आनन्दमय हुन्छ। यो हाम्रो एन्ट्री गेट हो है, देख्नुहुन्छ तपाईँहरू यो एन्ट्री गेट। यहाँदेखि भित्र छिरेपछि हाम्रो कफी सप यस्तो देखिन्छ चट्ट लाएर। एकजना गेस्ट पनि हुनुहुन्छ, गेस्टलाई देखाउन चाहन्न म, र यो गेस्टलाई नदेखाउँ होला भन्छु म है, किनभने एलाउड छैन नि त। यो हाम्रो आउटसाइड आउटडोर हो होइन। यहाँ चाहिँ चुरोट सुरोट खाने यस्ताहरू सबै आएर यहाँ बस्ने गरेको छ होइन। अनि कफी खान्छन्, बस्छन्, चुरोट खाने यो एलाउड छ बाहिर। भित्र चाहिँ अब स्मोकिङ जोन पर्दैन। र यो गेटमा आज ह्युमिडिटी धेरै भएर चाहिँ पुरा हाम्रो सिसाभरि पानी पानी भइरहेको थियो यहाँ हेर्नुहोस् यहाँ। तर यो अहिले एकछिनमा घाम लाग्दै गएपछि आफै खुल्नेछ। र म भित्र पसेँ, यस्तो छ यहाँको माहौल। गेस्ट एकजना हुनुहुन्छ त्यहाँ, त्यस पछाडि अनि यस्तो छ है माथिको कफी सप। भित्र जानुपर्दा चाहिँ तपाईँको यो चाहिँ हाम्रो जावा मिक्स, यसमा चाहिँ क्यापेचिनो तर ब्लेन्डिङ फ्रोजन क्यापेचिनो भन्छ, जसलाई हामी फ्रोजन फ्रेन्च भेनिला भन्छौँ। र यो कफी क्रिम हो, यो ब्ल्याक कफी बनाउने मेसिन भयो। यसमा फ्रेन्च भेनिला हट जान्छ, योबाट निक्लिन्छ। यो ओरेन्ज जुसको मेसिन हो, यसमा ओरेन्ज हालेर चाहिँ पेलेपछि जुस निस्किन्छ है। अनि यो सिरपहरू छ, यसमा सिरपहरू छ जुन चाहिँ हामी कफीमा युज गर्छौँ। र यो हाम्रो स्यान्डविच स्टेसन हो, यसमा चाहिँ स्यान्डविचहरू हुन्छ है, तपाईँको स्यान्डविच बनाउने हो, स्यान्डविचमा लाउने भेराइटीहरू छ, ससहरू के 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 यस्तो हुन्छ है। अनि यस्तै हो साथीहरू होइन। यहाँ अर्डर आएको यो स्क्रिनमा डिस्प्ले हुन्छ अर्डर, र हामी बनाएर यहाँ राखेर अर्डर सर्भिस गर्छौँ। हाम्रो कपहरू छ यहाँ होइन, हिजो बनाएर उब्रिएको बेलुनहरू यहाँ छ। अब यसलाई चाहिँ अहिले मैले व्यवस्थित गर्नुपर्ने हुन्छ। मेरो सिफ्ट सुरु भइसकेको छ, बिहान 5देखि भरे 2 बजीसम्म हो मेरो सिफ्ट। र एकजना हाम्रो नयाँ नयाँ ब्याचको भाइ पनि यहाँ हुनुहुन्छ। भाइको नाम चाहिँ
मेरो नाम विष्णु गिरी हो।
हो, भाइको घर
मेरो घर बिर्तामोड झापा हो।
वाउ। अनिदेखि भाइलाई यो टिम होटल चाहिँ कस्तो लागिरहेछ भाइ?
दामी भर्खरै आएको हो।
कफी सप
ठिकै छ, दामी छ। हेरेर जाउँ कस्तो
जे होस् ड्युटी भाइले मजाले गरिरहेछ। भाइको अहिले 4-5 दिन भइसक्यो होइन।
यस्तो ड्रेस चाहिँ यस्तो।
भाइ हिपहप हो, जेनजी पनि भन्नुपर्छ भाइ, जेनजी युथको मान्छेमा पर्छ है भाइ। र यो हाम्रो भित्रको station, back of the house भन्नुपर्छ हामीले, हाम्रो कफी सपमा ब्याक अफ the house भनिन्छ, जहाँ चाहिँ हामी बेकिङ गर्छौँ डोनट्सहरू। यसमा हामी डोनट्सहरू बेकिङ गर्छौँ र यहाँ हामी बनाउँछौँ। यो क्रिमहरू लगाएर फिल गरेर के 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 यो टपिङहरू गर्ने धेरै सामानहरू छ यहाँ है। र यतापट्टि हेर्नुहोस् यो सिरपहरू छ धेरै चिज। अनि तपाईँको कफी बिन्सहरू भित्र स्टकमा राख्दा यसरी राख्नुपर्छ, पाउडरहरू छ है, धेरै चिजहरू छ, ओरियो बिस्किटहरू छ तपाईँको। अनि यो हाम्रो डिस वासिङ एरिया, जहाँ चाहिँ हामी बनिसकेको चिज, कफीहरू खाइसकेको चिजहरू ल्याएर वास गर्छौँ। यो अटोमेटिक मेसिन, सिङ्क मेसिन भन्छ।
यता म्यानुअली, यो म्यानुअली हुने हो यो चिज चाहिँ। यसमा चाहिँ म्यानुअली हामी वास गर्छौँ सबै थोक। र यहाँबाट आउटडोर पनि छ एउटा, एक्जिट डोर हाम्रो है। र हाम्रो म्यानेजर आसन ग्रहण गर्नु ठाउँ चाहिँ यो हो है। फेरि यहाँ म्यानेजर बसेर आफ्नो सिस्टममा सबै थोक मिलाउनुहुन्छ होइन, हेर्नुहुन्छ। हाम्रो सिफ्टको सबै थोक, टार्गेट दिनको कति छ त्यो पनि यहीँ देखिन्छ, सबै थोक यहीँ छ होइन। डिटेल राम्रै छ। जे होस्, भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? मैले चाहिँ अलिकति ड्युटीमा भएकोले गर्दा हतार हतारमा बनाएको छु है। र यो चाहिँ हाम्रो स्यान्डविच प्याकिङ गर्ने ठाउँ हो। यो भित्र चाहिँ हामी टक्क यसरी खोल्ने, अनि यो भित्र ठ्याक्क राख्ने, अनि यसलाई बन्द गर्ने, अनि सेलेक्ट गर्ने, के बनाउनु पर्ने हो बनाउने, ठ्याक्कै त्यो सेलेक्ट गरेपछि त्यहाँ अनि प्याकिङ हुन्छ, तातिन्छ, मतलब वार्मर हो क्या यो चाहिँ, यसमा वार्म गर्ने हो है। अनि यो हाम्रो भयो सबै थोक यस्तै छ। यति भन्दै आजको यो भिडियोलाई यहीँ अन्त्य गरेँ मैले। अब यहाँ नेसनल डे चलेको छ है नेपालतिर। नेपालमा अहिले भनौँ, नेपालमा चाहिँ दसैँको माहौल छ, यहाँ चाहिँ नेसनल डेको माहौल छ। दसैँको शुभकामना सम्पूर्ण मेरो भ्युवर्सहरूलाई है। तपाईँहरू राम्रोसँग मनाउनुहोस्, पिङ मजाले खेलेर मनाउनुहोस्, दसैँ यसपालिको राम्रो हुनुपर्छ सबैजनाको भन्दै आजलाई यो भिडियो यहीँ म अन्त्य गर्छु। Bye bye, see you in the next video. हस्, धन्यवाद, जय नेपाल।